So hey guys, welcome back to our channel Dev Computer Nepal. In this video we will see how to perform a C program to add two matrices. होइन, म्याट्रिक्स टु म्याट्रिक्सहरूलाई चाहिँ कसरी एड गर्न सकिन्छ युजिङ the multi dimensional array. होइन, मल्टी डाइमेन्सनल एरेको बारेमा चाहिँ कसरी एड गर्न सकिन्छ, मल्टिप्लिकेसन गर्न सकिन्छ भन्ने कुराहरू हामी अपकमिङ भिडियोजहरूमा हेर्नेछौँ। सो हामीले यो C programming language practice problem and सोल्युसनमा चाहिँ गर्ने प्रोसेसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टहरूलाई चाहिँ हेऱ्यौँ होइन, धेरै कन्सेप्टहरूलाई चाहिँ हामीले एक्सप्लोर गरौँ। And in this video we will see how to add two matrices using multi dimensional array. म भन्छु मल्टी डाइमेन्सनल एरेज भनेको के हो, सबै कुराहरू भन्छु। So let's get started. So हामीसँग चाहिँ एरेज भन्ने एरेजहरू हुन्छ है। एरेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एरे भनेको चाहिँ एरे is a variable होइन, that can store multiple values. Suppose अब एरेजहरू भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ एरे भनेको चाहिँ एउटा कलेक्सन हो सिमिलर डाटा टाइप्सको है। सपोज अब यहाँनिर म के गर्न सक्छु भन्दाखेरि चाहिँ स्ट्रिङ पास गर्न सक्छु, यहाँनिर सुशान्त भन्न सक्छु होइन, यस्तो कुराहरू छ। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरूलाई चाहिँ हामी पास गर्न सक्छौँ। हो, त्यो चाहिँ के हुनुपर्छ, सिमिलर डाटा टाइप हुनुपर्छ। र एरे भनेको चाहिँ टु टाइप्सको एरेज हुन्छ। एउटा भनेको वान डाइमेन्सनल हुन्छ, अर्को भनेको मल्टी डाइमेन्सनल या से टु डाइमेन्सनल होइन, या त मल्टी डाइमेन्सनल हुन्छ, नभए हाम्रो वान डाइमेन्सनल हुन्छ। अब मल्टी डाइमेन्सनल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन मेट्रिक्सेसहरू हुन्छ हामीले गरेको छौँ होइन, जसमा चाहिँ रोज एन्ड कोलमहरू हुन्छ, त्यो भनेको चाहिँ हाम्रो मल्टी डाइमेन्सनल एरे हो भने चाहिँ सिङ्गल डाइमेन्सनल एरे भनेको चाहिँ जसमा चाहिँ रोज र कोलम हुँदैन होइन, एउटा मात्रै हुन्छ। सो यो भनेको चाहिँ सिङ्गल डाइमेन्सनल एरे भयो, यो भनेको चाहिँ मल्टी डाइमेन्सनल एरे भयो। र मल्टी डाइमेन्सनल एरे भनेको चाहिँ यसलाई चाहिँ हामी जब म्याट्रिक्सको कुरा गर्छौँ, म्याट्रिक्सको कुरा गर्दाखेरि चाहिँ मल्टी डाइमेन्सनल एरे चाहिँ एज एउटा म्याट्रिक्स नै हो है। सो मल्टी डाइमेन्सनलको कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ हामी म्याट्रिक्सलाई चाहिँ सपोज गर्छौँ। सो अब आजको भिडियोमा चाहिँ म के को बारेमा, अब यो एरेजको भन्दा पनि म हाम्रो C program to add matrices. So मैले यहाँ म्याट्रिसेस चाहिँ किन भनेको भन्दाखेरि चाहिँ सपोज हामीसँग चाहिँ दुईवटा म्याट्रिक्स छ होइन, सपोज ए म्याट्रिक्स छ 1 2 3 4, अर्को हामीसँग बी म्याट्रिक्स छ 5 6 7 8। अब यो दुईवटा बिचको चाहिँ हामी चाहिँ सी प्रोग्रामिङको थ्रुबाट चाहिँ कसरी चाहिँ गर्न सक्छौँ भन्ने कुरा हो होइन। अब यो दुइटालाई एड गर्दाखेरि हाम्रो हुन्छ 6 8 10 and 14, I think 14 हुन्छ, 6 8 5 6 8। ओके, यो छ हाम्रो। यो चाहिँ एउटा के भयो भन्दाखेरि चाहिँ म्याट्रिक्स भयो। र म्याट्रिक्स चाहिँ हामीले 9 क्लास 10 क्लासदेखि नै पढ्दै आएको छौँ म्याट्रिक्सको बारेमा होइन। एडिसन गर्न, मल्टिप्लिकेसन गर्न होइन, क्रस गर्नलाई, यो सबै कुराहरू चाहिँ हामीले सानै क्लासदेखि गर्दै आएको छौँ। बट हामी सी प्रोग्राममा चाहिँ यसलाई कसरी प्रोग्रामिङ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो भिडियोमा म भन्छु। र यसको लागि चाहिँ हामीले फलो गर्नुपर्ने केही एल्गोरिदमहरू छ होइन, त्यो एल्गोरिदमहरू चाहिँ हामीले फलो गरेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ गर्न सक्छौँ। सो म के गर्न सक्छु त भन्दाखेरि चाहिँ र अब यसलाई गर्ने चाहिँ हामीले मल्टी डाइमेन्सनल एरेबाट गर्नुपर्छ है। र सपोज अब हामीसँग यसलाई गर्ने चाहिँ लुप, हामीले लुपको युज गर्नु, फर लुपको युज गर्नुपर्ने हुन्छ होइन, किनकि हामीलाई कन्टिन्युसली चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा सर्टेनमा चाहिँ हामीले हालेको हाले इलिमेन्टहरूलाई चाहिँ फिल गरेको गरेको गर्नुपर्छ। सपोज हामीले अब एउटा के गर्यौँ भन्दाखेरि चाहिँ एउटा एरे बनाउन चाह्यौँ होइन, जसको रो चाहिँ 2 छ र कोलम पनि 2 छ। यो चाहिँ हामीले युजरबाट इनपुट लिन सक्छौँ, यसलाई युजरबाट युजर इनपुट होइन, युजर इनपुटबाट चाहिँ हामीले सपोज एउटा म्याट्रिक्स लिन 2, 2 होइन, अर्को पनि म्याट्रिक्स हामीले लियौँ रोज र कलमको 2 × 2। यसलाई डिफ्रेन्ट पनि राख्न सकिन्छ, बट सेम राख्दाखेरि चाहिँ इजी हुन्छ। अहिलेको लागि चाहिँ मैले इजी राखेँ भने मतलब सेम राखेँ, यो हजुरमा डिपेन्ड हुने कुरा हो। सो ए यो छ। र यसलाई चाहिँ अब जस्तै सपोज अब हाम्रो A0 A0 A0मा हाम्रो होइन कुन इलिमेन्ट राख्ने होइन, A10 यसमा चाहिँ कुन कुन इलिमेन्टहरू राख्ने भन्ने कुराहरू चाहिँ हुन्छ। जस्तै अब A11मा चाहिँ हाम्रो कुन एलिमेन्टलाई चाहिँ ल्याएर राख्ने होइन, कुन एलिमेन्ट सपोज 6 राख्ने, A22 हुन्छ होइन, A22मा कुन ल्याएर राख्ने, यो सबै कुराहरू चाहिँ हामी के गर्न सक्छौँ सी प्रोग्राममा लुपको फर लुप युज गरेर चाहिँ हामी चाहिँ यसलाई गर्न सक्छौँ। सो यो प्रोग्रामको लागि चाहिँ एउटा एल्गोरिदम भनौँ के भनौँ होइन। सो एल्गोरिदम चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सुरुमा युजरबाट हामीसँग एल्गोरिदम, ओके, एल्गोरिदममा चाहिँ सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ, युजरबाट रोज एन्ड कोलमको लागि एउटा स्पेसिफाई गर्नुपर्ने भयो होइन, रोज एन्ड कोलम। त्यसपछि हामीले म्याट्रिक्स ए या बी कुनै पनि दुईवटा मेट्रिक्समा हामीले इलिमेन्टहरू चाहिँ फिल गर्नुपर्ने हुन्छ। यो पनि हामीले लुपको थ्रुबाट गर्छौँ। त्यसपछि हामी के गर्छौँ, सम एप्लाई गर्छौँ होइन। सम गर्दाखेरि ए प्लस बी गर्छौँ र यो पनि हामी लुपको फर लुपको युजबाट चाहिँ हामी यसलाई चाहिँ गर्छौँ। सो हामीले यो गर्दाखेरि चाहिँ मल्टी डाइमेन्सनल एरेको कुरा छ होइन। यो कुरा गर्दाखेरि चाहिँ हामीले अलिकति एरेको कन्सेप्ट चाहिँ हामीलाई भएको हुनुपर्छ। बट मैले मिनिमम हामीलाई चाहिने चाहिँ सबै कुरा भनिदिएको छु होइन। टु टाइप्सको हुन्छ, एउटा वान डाइमेन्सनल, अर्को टु डाइमेन्सनल हुन्छ, अर्को टु डाइमेन्सनल भन्दा मल्टी डाइमेन्सनल हो होइन। यो कुराहरू छ। सो अब यसलाई चाहिँ सी प्रोग्रामिङको थ्रुबाट चाहिँ कसरी गर्न सक्छौँ हामी सी प्रोग्राममा चाहिँ गरेर है। So let's get started in our Visual Studio Code. Okay, so मैले चाहिँ यहाँनिर एड म्याट्रिक्स भनेर एउटा बनाएको छु है। र यसमा म के गर्छु भन्दाखेरि चाहिँ सो म सबभन्दा सुरुमा त हाम्रो हेडर फाइल जुन हुन्छ हेडर फाइललाई इन्क्लुड गर्छु। हेडर फाइल पछि म सिधै हाम्रो इन्टिजर मेनलाई स्टार्ट गर्छु होइन। म कुनै पनि फङ्सनको युज गर्दिनँ यहाँनिर, सी प्रोग्रामलाई सिम्पल राख्नको लागि म युज गर्छु। र यहाँनिर म भेरिएबलहरू जुन जुन बनाउँछु म त्यो चाहिँ राख्दै जान्छु। सबभन्दा सुरुमा त म प्रिन्ट गर्न चाहन्छु के भन्दाखेरि चाहिँ enter the number of rows, enter the number of rows भन्छु म होइन। अब यो enter the number of rows भन्छु म। अर्को यसलाई स्क्यान एफ युज गरेर म यो त हाम्रो 100% हाम्रो इन्टिजर भ्यालु हुनेछ। सो म यहाँनिर यसलाई चाहिँ केमा स्टोर गर्छु भन्दाखेरि चाहिँ एउटा आर भन्ने म एउटा बनाउँछु, या यहाँनिर मैले रोज भन्ने नै बनाए पनि फरक चाहिँ पर्दैन। बट ओके, मैले रोज भन्ने नै एउटा भेरिएबल बनाएँ होइन। सिमिलरली अब नम्बर अफ कोलम छ नि त, सुरुमा हामीलाई चाहिँ थाहा हुनुपर्छ है, एरेको साइज हामीलाई थाहा हुनुपर्छ। Number of columns भयो। यसलाई पनि म यहाँ के गर्छु, कोलम्समा चाहिँ एड गर्छु। एज you can C यहाँनिर दुईवटा कुरा अहिलेको लागि मैले यहाँनिर के के युज गरेको छु, एउटा रोज युज गरेको छु, अर्को कोलम्स युज गरेको छु। अहिलेको लागि चाहिँ हामीले दुईवटा कुराहरू चाहिँ युज गरेको छौँ। सो हाम्रो चाहिँ दुईवटा कुरा चाहिँ यहाँबाट एउटा रो र कोलमको लागि चाहिँ यहाँनिर हामीले प्रिन्ट गऱ्यौँ। सो म यहाँ के गर्छु त भन्दाखेरि चाहिँ take a number of rows and columns from user होइन। सो यसले यहाँ के देखाइरहेको छ भन्दाखेरि चाहिँ मलाई expected a type specifier rows integer rows columns. So मैले यहाँनिर सेमिकोलन नदिएको हुनाले हुनसक्छ। ओके, सेमिकोलन नदिएको कारणले गर्दाखेरि चाहिँ यो आइरहेको छ। अब यसपछि चाहिँ हामीले के गर्नुपर्छ, हामीसँग नम्बर अफ रो पनि भयो, नम्बर अफ कोलम भयो। अब चाहिँ हामीले इलिमेन्ट, फर्स्ट इलिमेन्टको लागि चाहिँ हामीले के गर्नुपर्छ, हाल्नुपर्छ। त्यसको लागि म के गर्छु, यहाँ फर्स्ट इलिमेन्ट भन्छु र प्रिन्ट एफ युज गरेर enter the elements of first matrix भन्छु होइन। यहाँनिर म न्यू लाइनमा स्टार्ट गर्न चाहन्छु म एभ्री टाइम होइन। र यो भयो। र यसपछि इलिमेन्टहरू हाल्नको लागि चाहिँ अब हामीले यहाँ लुपको युज गर्नुपर्ने हुन्छ है। लुपको युज गरेर मात्र हामी चाहिँ यसलाई इलिमेन्टहरूलाई चाहिँ हाल्न सक्छौँ। सो म यहाँ के गर्न सक्छु, इन्टिजर I equals सबभन्दा सुरुमा यसलाई 0देखि स्टार्ट गर्न सक्छु म होइन। अनि जुन हाम्रो आईको भ्यालु हुन्छ, आईको भ्यालु चाहिँ जुन हाम्रो रोज छ, रोजभन्दा चाहिँ रोज ठुलो हुनुपर्छ। र आईलाई चाहिँ हामी के गर्छौँ, एभ्री टाइम प्लस प्लस गर्दै जान्छौँ। र यो हामीले यहाँनिर टु डाइमेन्सनल एरेको कुरा गर्दाखेरि चाहिँ हामीले दुईवटा लुप युज गर्नुपर्छ है, किनकि हामीले जस्तै अब एरे 1 1 हुन्छ, एरे 1 2 हुन्छ, 1 2 2 हुन्छ, 2 3 हुनसक्छ नि होइन। सो यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, फेरि यहाँनिर अर्को लुपको युज गर्नुपर्छ। जसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर इन्टिजर जे भन्ने एउटा बनाउँछु र जे भन्ने बनाएर यसलाई यहाँ राख्छु। र यसको भ्यालु चाहिँ के हुनुपर्छ हाम्रो, यो चाहिँ यसले चाहिँ कोलममा चाहिँ हामीलाई इलिमेन्ट हाल्नको लागि चाहिँ हेल्प गर्छ होइन। योभन्दा सानो हुनुपर्छ र हाम्रो जे चाहिँ एभ्री टाइम प्लस होस्। हजुरले यदि लुपको कन्सेप्ट क्लियर छैन भने चाहिँ हजुरलाई अलिक बुझ्न गाह्रो हुन्छ है, किनकि मैले यहाँ लुपलाई टच गरेको छैन, बट हजुरले चाहिँ यो कुरा चाहिँ हेर्नु होला है। अब म के गर्छु, सुरुमा म लेख्छु है, के गर्न सकिन्छ यहाँनिर भन्दा enter the element भन्छु म। अब अनि यहाँनिर चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ ए ओके, सो अहिलेको लागि म यहाँ percent d percent d percent d गर्छु, अहिलेको लागि पर्सेन्ट डी पर्सेन्ट डी गर्छु। र जुन यो पर्सेन्ट डी पर्सेन्ट डी गरेको छु यसको चाहिँ भ्यालु के आओस् भन्दाखेरि चाहिँ हाम्रो जुन हाम्रो आई छ, I plus one र j plus one, j plus one, j plus one चाहिँ होस्। र यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ किनकि जब हाम्रो त यहाँनिर हामीलाई इटिरेसन हामीले जेरोदेखि स्टार्ट गरायो भने होइन, बट हामीलाई इलिमेन्ट लेख्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ सधैँ भन्दाखेरि चाहिँ वान वानबाट स्टार्ट गर्नुपर्छ। सो हामीले चाहिँ मैले चाहिँ यहाँनिर 0 प्लस 1 भनेको चाहिँ के हुन्छ, जेरोबाट स्टार्ट हुन्छ, बट यसको भ्यालु चाहिँ एभ्री टाइम के हुनु पऱ्यो, I plus one चाहिँ होस्। I plus वानको भ्यालु जेरो छ भने I plus one हुन्छ होइन। सो यसको लागि चाहिँ मैले यो लेखेको हुँ। र यसलाई जब जुन अब हामीले एउटा प्रिन्ट एफ के गर्यो भन्दा इलिमेन्ट त प्रिन्ट गरायौँ, बट अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ स्क्यान एफ गरेर यसलाई स्टोर पनि गर्नु पऱ्यो नि होइन, कुन एड्रेसमा चाहिँ यसलाई चाहिँ प्रिन्ट गराउने भन्ने कुरा हुन्छ। सो यसलाई चाहिँ म हाम्रो डीमा पर्सेन्ट डीमा गर्छु र यसलाई के गर्छु र यसलाई चाहिँ म हाम्रो जुन आई छ यसमा सुरुमा आई, सेकेन्डको भ्यालु चाहिँ हाम्रो जे होस्। सो यो छ। रो। अब यो इलिमेन्टहरूको चाहिँ म भन्छु है हजुरलाई, यो के गर्छ भन्दाखेरि चाहिँ इन्टर the elements भने नि होइन। अब मेट्रिक्स अब जस्तै यहाँनिर मैले 2 रोज गरेको छु भने 2 रोज 2 कोलम्स गरेको छु भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्ट कतिवटा हुनुभयो, 4वटा इलिमेन्ट चाहिँ हामीले हाल्नुपर्छ। र 4वटा इलिमेन्ट हाल्नको लागि हामीले एकैचोटि 4वटा इलिमेन्ट हाल्न सक्दैनौँ। सो यसलाई चाहिँ हामीले लुप चलाउनुपर्छ। लुप चलाउँदाखेरि मैले यहाँ I plus 1 गरेको छु, हजुरले डाइरेक्ट यहाँ I equal to 1 गरेर पनि गर्न सक्नुहुन्छ है। सो जब हाम्रो I equal to 0 हुन्छ होइन, हाम्रो रो त कति छ, 2 छ, 2 ठुलो हो 1 भन्दा, सही हो, ठिक हो। त्यसपछि के गर भन्छ भन्दाखेरि यसले जेमा आइजे भन्छ। जेमा आइसकेपछि यसले फेरि कन्डिसन चेक गर्छ। कन्डिसन चेक गरिसकेपछि अब यो राइट छ कि छैन भनेर यसले हेर्छ। प्रोग्राम राइट छ भने चाहिँ अब यसले यहाँनिर इन्टर गर्छ होइन। अब पर्सेन्ट डी पर्सेन्ट डी भनेको यहाँनिर सपोज यो जुन मैले ए भन्ने यहाँ युज गरेको छु है, यो ए भन्नेलाई हजुरले यहाँ माथि असाइन गर्नु होला है, किनकि जबसम्म मैले ए भन्ने मेट्रिक्स बनाउँछु अर्को बी भन्ने मेट्रिक्स पनि बनाउँछु। म यो दुईवटा मेट्रिक्स बनाउँछु र इन्टिजर I and जे भन्ने छ हामीसँग होइन। सो यो कुरा छ। अब मैले सेम कुरा यो ए को लागि भयो, फर्स्ट मेट्रिक्सको लागि भयो। अब मैले यो सेम कुरा चाहिँ के को लागि भन्दाखेरि चाहिँ हाम्रो बी मेट्रिक्स जुन आउँछ, बी मेट्रिक्सको लागि पनि मैले एप्लाई गर्नुपर्ने हुन्छ। इलिमेन्ट्स फर the म यहाँ के गर्छु, सेकेन्ड मेट्रिक्स गर्छु। सेम कुरा यहाँ पनि त्यही हुन्छ, पर्सेन्ट डी पर्सेन्ट डी यहाँ पनि के हुन्छ, सेम त्यही हुन्छ। र जुन यो ए को ठाउँमा मैले यहाँनिर बी युज गर्नुपर्ने हुन्छ होइन त। As you can see integer I. र सो मैले यहाँनिर के गर्न सक्छु भन्दाखेरि चाहिँ यसलाई आईलाई चाहिँ कम्प्लेक्स नबनाउनको लागि चाहिँ मैले जुन यहाँनिर इन्टिजर I यहाँनिर गरेको छु यसलाई म हटाएर चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ डाइरेक्ट मैले धेरै ठाउँमा यो इन्टिजरहरू युज गरिरहनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई के गर्छु, यसलाई चाहिँ हटाएर सिधै यहाँनिर हाम्रो जुन माथि मैले भेरिएबलहरू बनाएको छु यहाँनिर म यसलाई पनि स्टोर गर्छु। सो एज you can see मैले यहाँ आई र जेलाई पनि स्टोर गरेँ। अब चाहिँ ओके, एज you can C अहिलेको लागि चाहिँ हाम्रो प्रोग्राम चाहिँ यस्तो छ। यहाँबाट बी इलिमेन्टहरू पनि आउँछ होइन। र यहाँनिर मैले स्क्यान गर्दाखेरि यहाँनिर एज you can C यो इरर किन आइरहेको छ भन्दाखेरि मैले यहाँ एन्ड भन्नेमा स्टोर गर्नुपर्ने थियो। सो यहाँनिर मैले एन्ड राखेर यसलाई हाम्रो यो एड्रेसमा चाहिँ हामीले यसलाई गर्नुपर्छ। सो अब हामीसँग दुईवटा कुरा भइसक्यो यहाँनिर होइन, हामीले मेट्रिक्स A1 र मेट्रिक्स 2 भयो। अब यहाँ के गर्छु म, adding two matrix गर्छु। एड मेट्रिक्सलाई एड गर्न पनि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ लुप चलाउनु पर्ने हुन्छ। लुप नचलाइकन त एभ्री टाइम हाम्रो हुनुपर्छ नि होइन, मेट्रिक्स एभ्री टाइम एड हुनुपर्ने पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर के गर्नुपर्छ, लुपको युज चाहिँ गर्नुपर्छ। र आर होइन, मैले यहाँ रोज युज गर्छु। रोज युज गरिसकेपछि फेरि for j equal to 0 होइन, j greater than less than columns, I think columns use गरेको छु मैले, ओके कोलम्स होइन। त्यसपछि हाम्रो जे प्लस प्लस होस्। एन्ड अब यहाँबाट चाहिँ के होस् भन्दाखेरि चाहिँ हाम्रो लुप चलोस्। एड गर्नको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ जुन हाम्रो आइजे छ यो sum IJ I and J दुईवटा भ्यालु आउँछ। यो चाहिँ के होस् भन्दाखेरि चाहिँ एज you can C यहाँनिर यसले समलाई अलिकति रेड लाइन आइरहेको छ, म यसलाई हेर्छु। सममा के गर्न सक्छु त भन्दाखेरि चाहिँ म जुन हाम्रो आई आइरहेको छ ए को आइजे होइन, यसलाई चाहिँ प्लस होस् हाम्रो के को भन्दाखेरि चाहिँ बीको आईसँग एन्ड जेको बीको पनि जेसँग। सो यसलाई म यहाँ बन्द गर्छु र मैले यहाँनिर सम भन्ने युज गरेको छु। म यहाँ सिम्पल सम भन्ने चाहिँ भेरिएबल चाहिँ बनाउँछु। So as you can see यसले चाहिँ यहाँ आईमा चाहिँ किन यस्तो देखाइरहेको छ भन्दाखेरि चाहिँ मैले यहाँनिर इन्टर the element भनेको छु, पर्सेन्टेज पर्सेन्टेज गरेको छु। यहाँनिर म ए भनेर राख्छु, यसमा सेकेन्ड मेट्रिक्समा म यहाँ बी भनेर राख्छु। यो बी भनेर राखिसकेपछि चाहिँ अझै क्लियर हुन्छ। सो मैले यहाँनिर हेर्दाखेरि चाहिँ के प्रब्लम आएको रहेछ भन्दाखेरि जुन मैले यहाँ ए एरे बनाएको छु, यो ए एरेमा चाहिँ मैले यहाँनिर यसको साइज चाहिँ मैले फिक्स राख्नुपर्ने हुन्छ भन्ने मतलब चाहिँ एउटा साइज दिनुपर्ने हुन्छ। सपोज अब मेरो यो म्याट्रिक्स चाहिँ 50 भन्दाखेरि चाहिँ यसले धेरै 50 भन्दाखेरि चाहिँ धेरै क्यारेक्टर हुँदैन होइन, त्योभन्दा धेरै भ्यालु हुँदैन भने चाहिँ म 50 राख्न सक्छु होइन। नभए हजुरले यहाँ जति पुट गर्न पनि सक्नुहुन्छ, त्यस्तै म यसमा पनि 50 राख्छु होइन। र जुन हाम्रो सम छ, हामीले एरेलाई चाहिँ सधैँ एउटा फिक्स्ड साइज दिनुपर्छ है। फिक्स साइज नदिकन चाहिँ यसले चाहिँ अलिक काम गर्दैन। सो अहिलेको लागि म यसलाई सेभ गर्छु। सो हाम्रो मल्टी डाइमेन्सनल एरे हो। सो यो 50लाई फेरि कपी गर्नु। सो यो सानो सानो कुराहरू चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ है एरेलाई डिक्लेयर गर्दाखेरि चाहिँ। एज you can C मैले यहाँनिर चाहिँ केही अलिकति यसलाई अलिकति उयो भयो है। सो हजुरले चाहिँ यसलाई चाहिँ गर्दाखेरि चाहिँ अलिकति ध्यान दिएर गर्नु होला, नभए इररहरू आउनेछ होइन। इरर आएको कसरी थाहा पाइन्छ भन्दाखेरि चाहिँ यहाँ रेड लाइन जस्तो हल्का आउनेछ। सपोज मैले यहाँनिर 50 यो 50 50 एरेलाई एड नगर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के आइरहेको थियो भन्दाखेरि चाहिँ इरर आइरहेको थियो। सो हामीले चाहिँ अब यहाँ के गर्यौँ भन्दाखेरि चाहिँ हामीले लुपको युज गरेर हामीले प्रिन्ट त गऱ्यौँ होइन, हाम्रो जुन सम त गऱ्यौँ, बट सम गरेकोलाई हामीले अब यसलाई के गर्नुपर्छ, एड गऱ्यौँ। अब यो जुन एड भएको छ यसलाई हामीले प्रिन्ट पनि गर्नु पऱ्यो नि होइन। अब प्रिन्ट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर प्रिन्ट गर्नको लागि चाहिँ म सिम्पल यहाँनिर प्रिन्टएफ गर्छु। प्रिन्टएफ गरेर sum of two matrices भन्छु, न्यू लाइनमा स्टार्ट गर्न चाहन्छु होइन। अब यो जस्तै अब टु मेट्रिसेस भन्यो होइन, टु मेट्रिसेस भनेपछि फेरि हामीले यहाँ लुप युज गर्नुपर्ने हुन्छ कि लुप युज नगरिकन चाहिँ हाम्रो रिजल्ट चाहिँ प्रिन्ट हुँदैन है। सो म यहाँनिर के गर्छु, म यहाँ I equals to 0 गर्छु, I less than रोज गर्छु, आईलाई एभ्री टाइम प्लस गर्छु। सो हाम्रो जुन फर छ, फरलाई पनि म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर जुन हाम्रो यहाँ जे छ, जेलाई म एभ्री टाइम म यहाँ कोलम्स गर्छु र एभ्री टाइम म यो जेलाई प्लस प्लस गर्दै जान्छु र जुन हाम्रो यो छ म यहाँनिर हाम्रो रिजल्टलाई यहाँ प्रिन्ट गर्छु। सो म यहाँ प्रिन्ट एफ युज गर्छु र प्रिन्ट एफ युज गरेर के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो %d हुन्छ, %dमा स्पेस दिएर यसको चाहिँ के भ्यालु चाहिँ प्रिन्ट गराउने भन्दाखेरि चाहिँ समको जुन भ्यालु आ हुन्छ आई र जेमा, त्यो भ्यालु चाहिँ यहाँनिर म प्रिन्ट गराउन चाहन्छु। So as you can see यो प्रोग्राम चाहिँ यस्तो भयो र यसलाई म यहाँ सिम्पल यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ रिटर्न जेरो गरिदिन्छु र रिटर्न जेरो गरिसकेपछि चाहिँ म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि एज you can C यो प्रोग्राम चाहिँ केही लामो भएको छ, बट म यसलाई फर्स्ट रन गरेर हेर्न चाहन्छु। Let me run it. Enter the number of rows भनेर चाहिँ म 2 हान्छु, नम्बर अफ कोलममा पनि म 2 हान्छु। इन्टर the element म यसमा मैले कति हानेको थिएँ, 1 हानेको थिएँ होइन, 2 3 4 सेकेन्डको लागि 5 6 7 8। So as you can see यहाँनिर सम अफ टू मेट्रिसेस भनेर यहाँनिर आएको छ, बट यो के भएको छ भन्दाखेरि चाहिँ सेम लाइनमा आयो नि होइन। अब सेम लाइनमा नआउनको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ जहाँ मैले यो सम अफ टू मेट्रिसेस भनेको छु, सम अफ टू मेट्रिसेस पछि न्यू लाइन आएको छ। सो मेबी मैले यहाँनिर न्यू लाइन लेखेँ भने न्यू लाइनमा प्रिन्ट हुन्छ। सो यसलाई मैले यहाँनिर गर्नको लागि चाहिँ म यहाँ के लाइन लेख्न सक्छु भन्दाखेरि चाहिँ यदि हाम्रो जुन हाम्रो जे छ यदि यसको भ्यालु चाहिँ हाम्रो C minus one भनेको चाहिँ जुन हाम्रो कोलम छ, कोलम्स छ, कोलम्स इफ होइन हाम्रो सी माइनस वान भएको बेलामा चाहिँ के गर भन्दाखेरि चाहिँ जुन हाम्रो छ यस बेलामा चाहिँ म प्रिन्ट अफ के गर्न सक्छु, new line new line new line new line चाहिँ म स्टार्ट गर्न सक्छु। सो मेबी यति गरिसकेपछि चाहिँ let me check हुनुपर्छ है। सो इरर कहीँ छैन। सो यसलाई म फेरि स्टार्ट गर्छु। Number of rows 2 2 3 4 5 6 1 8 7 9। So as you can see अब चाहिँ हाम्रो के भयो यहाँनिर दुईवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा चाहिँ आएको छ। सो यो गरेर कोड अफ लाइनले चाहिँ के भने भन्दाखेरि चाहिँ जुन हाम्रो जे छ, जे चाहिँ यदि हाम्रो कोलम माइनस वान छ भने चाहिँ होइन त्यो बेलामा चाहिँ बराबर छ भने जेको भ्यालु चाहिँ हाम्रो कोलमको भ्यालु, सपोज कोलमको भ्यालु हाम्रो सुरुमा कति हुन्छ, वान हुन्छ, टू हुन्छ, टू वाई माइनस वान छ र हाम्रो के हुन्छ भनेको मतलब हाम्रो जुन सेकेन्ड हुनुपर्छ, सेकेन्ड लाइनपछि चाहिँ हामीलाई के सेकेन्ड मेट्रिक्सपछि चाहिँ हामीलाई सधैँ के चाहिन्छ, ब्रेक होस् भन्ने चाहेको कारणले गर्दाखेरि चाहिँ हामीले यो कोड चाहिँ लाइन अफ कोड चाहिँ गरेको। यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ separates the two matrix, separates the two matrix. So यो चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ सी प्रोग्रामिङको चाहिँ हाम्रो एउटा टु एड होइन matrix using multi dimension array, multi dimension एरेको use गरेर चाहिँ हामी चाहिँ यसरी चाहिँ हामी कुनै पनि मेट्रिक्सहरूलाई चाहिँ हामी एड गर्न सक्छौँ। So well on that note, thank you so much for watching. Stay safe, stay coding and I see you in the next video.